न यिनका बाउबाजेको सम्पत्ति धेरै थियो, धेरै हुँदा पनि केही नगरी बस्दा घटेको घटै जानुपर्ने, बिजनेसम्यानको भन्दा बढेको बढै छ, यत्रो कसरी बढ्यो अचम्म छ। अब यिनैले बिरामी हुँदाखेरि एक रुपैयाँ पनि गोजीबाट निकाल्दैनन्। र अहिले यो बिचमा हामीले सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेका छौँ। अहिलेको राष्ट्रपति समक्ष जो अटेरी छन्, अदालतको म्याद पाएर पनि जवाफ नदिइबसेका छन्। चेतनाको दियो बाल्नु सबैभन्दा ठुलो अपराध भएको छ। 60 सालतिर एउटा गजल सङ्ग्रह मेरो प्रकाशित थियो। त्यो गजल सङ्ग्रहपछि प्रकाशित भएपछि मलाई पक्राउ गरिएको थियो। धमिराको दरबार भन्ने गजल सङ्ग्रह। त्यो गजल सङ्ग्रहको पहिलो गजल थियो, आजै राति यो समाजका सबै मान्छे मरे हुन्थ्यो, घर घरै छानामाथि मेघ गर्जी झरे हुन्थ्यो, लुकी छिपी भागौँ कति ज्योति बाल्ने अभियोगमा, दीपद्रोही अन्धो देशमा घामैले रात छरे हुन्थ्यो, मान्छेहरू चपाएर आफू बाँच्ने समाजलाई आगो हुरी बाढी आई अपुताली परे हुन्थ्यो, सर्वोच्च यो शिखरले नै थिचिएर बसौँ कति, यस्तो लाग्छ सगरमाथा अन्तै कतै सरे हुन्थ्यो। सञ्चार भनिएका मूलधारका भनिएका सञ्चारकर्मीहरूको कामै सत्य समाचार लुकाउने मात्रै छ, फेरि कामै त्यही छ, आउट गर्ने जहिले पनि। अघि 12 भाइ भन्दै हुन्थ्यो, 12 भाइ होइन 13 भाइ हो। एक भाइले पहिला लुकाएकै हो, पछि राजीनामा दिने बेला मात्रै आफूले पहिला ब्ल्याकमेलिङ गर्न राखेको समाचार तपाईँको माइतीघर मण्डलामा यस्तो भएको थियो नि, मसँग फोटो भिडियो छ भनेर देखाएकै हो नि, होइन? म चाहिँ सत्य बोल्ने मान्छे हो, सिधा सिधा। र ती मान्छेहरूले पनि गरेको राम्रा कामको जहिले समर्थन गरेको छु नि। त्यस कारण जनताको बिचमा ढिलो बढ्ला समस्या छैन। 3 महिनामा फलिहाल्ने मकैको घोगो जन्माएर मरिहाल्ने मकैको बोट जस्तो होइन। 3 वर्षमा पनि एउटा सालको रुख कस्तो हुन्छ, कत्रो हुन्छ। हामी देशभक्त नागरिकहरूको आन्दोलन सालको रुख हो, यो परिपक्व बनेर आउँछ, बिस्तारै आउँछ। कतिपयले भन्नुहुन्छ तपाईँहरू मिल्दै मिल्नुहुन्न, किन नमिल्नु भएको? आज बिहान पनि एउटा फोन आइरहेको थियो बुटवलतिरबाट, तपाईँहरू मिल्नुहुन्न, तपाईँहरूकै विरुद्ध आन्दोलन गर्नु पर्ला जस्तो छ भनेर। जनताको पुरा चाहना छ, नमिलेको होइन। हो के भने यो देशमा मिल्नै नहुनेहरू चाहिँ मिलेका मिलै गरेर देश बिग्रियो, मिल्नै पर्ने चाहिँ मिलिरहेको छैन। अब के भने जसलाई नमिलिकन छाक टर्दैन ऊ मिल्न बाध्य छ, जो इमान्दारिताको कमाइ खान्छ ऊ पहिला विचार मिलाउँछ। त्यसैले हामीले वैचारिकीको दार्शनिकीको कुरा गरेका छौँ। केही प्राविधिक कुराहरू हुन सक्लान्, अरूहरू पनि सबैलाई जो देशभक्तहरू हुनुहुन्छ एउटा महाअभियानमा सँगसँगै सामेल हुनका लागि आह्वान गर्छौँ, म पनि आह्वान गर्छु। हामीले चाइनाकै प्रसङ्गमा अहिले केपी ओलीज्यू चाइना जाँदा चुच्चे नक्सा मिचेर चाइनाले निकालेको नक्साको बारेमा यहाँलाई थाहा होला, त्यो बारेमा बोल्नुभयो, ठिसिक्क नबोली अब फर्किँदै हुनुहुन्छ। बरु उहाँहरूले के भिख माग्नुभयो भने फेरि पनि चुनावमा त्यहाँ जित्नका लागि एउटा डडेलधुरामा एउटा झापामा स्टेडियम बनाउनका लागि पैसा देऊ भनेर भन्नुभयो। लेटेस्ट न्युज थाहा पाउनुभयो होला हिजोको, होइन? अन्तिम भिख त्यो थियो उहाँहरूले माग्नु भएको। अब होइन, उहाँलाई के को लोभ भन्छन् मान्छेहरू। अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वासिङटन, जसले जीवनभरि एक रुपियाँ पनि नलिकन काम गर्नुभयो पारिश्रमिक, तर भित्रभित्रै सात पुस्तालाई थुपारिरहेको कसैलाई थाहा भएन। एउटा। दोस्रो कुरा, जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न उहाँलाई मन छ भन्ने कुरो उहाँले त्यति बेला प्रमाणित गर्नुभयो जति बेला उहाँ कार्यक्रम बनाएर बेहोस हुन जानुभयो वीर हस्पिटलमा। उहाँलाई थाहा थियो मलाई यति बेला एनेस्थेसिया दिन्छ भन्ने कुरो। एउटा बहालवाला प्रधानमन्त्रीले कार्यक्रम बनाएर योजना बनाएर बेहोस हुन जान मिल्छ कि मिल्दैन? जाने हो भने कार्यवाहक नदिकन जान मिल्छ? मिल्दैन नि। त्यो अन्तिम सास पनि प्रधानमन्त्रीकै कुर्सीमा फेर्न योभन्दा ठुलो लोभ के हुन्छ संसारमा? केही हुन्छ? अब यस्ता लोभी पापीहरूको शासनले प्रष्टै देखिन्छ। अहिले नेपालमा जे व्यवस्था छ यो व्यवस्थालाई यहाँ कतिपय राजनीति शास्त्रका पनि विद्यार्थी साथीहरू हुनुहुन्छ होला, साथी साथीको चाहिँ चल्छ, यसलाई साथीवाद भन्छ, नेपोटिजम इङ्ग्लिसमा। एउटा साथीलाई एउटा सिट छोडिदिने अनि आफ्नो लागि अर्कोतिर सिट सुरक्षित गर्ने, अहिले त्यस्तै भएको छ।
हेर्नुहोस्, उपनिर्वाचनको सवालमा पनि हामीलाई थाहा छैन, भएको त्यस्तै छ। यो मुलुकमा अहिले जे व्यवस्था चलिरहेछ, छोटकरीमा भन्छु, यसलाई संसारभरिको राजनीति शास्त्रमा क्लेप्टोक्रेसी भनेर पढाइ हुन्छ। क्लेप्टोक्रेसीलाई नेपालीमा चोरतन्त्र भनिन्छ। अहिले चोरतन्त्र चलिरहेछ हामी कहाँ। सम्पत्ति जोसँग छ त्यो सम्पत्ति हुनेवालाका लागि सबै थोक छ, न्याय, कानुन इत्यादि। यसलाई भनिन्छ प्लुटोक्रेसी, धनतन्त्र अहिले नेपालमा चलिरहेको छ। र जम्मा जम्मी भन्ने हो भने नेपालमा अहिले चलिरहेको यो व्यवस्थालाई जिरिन्टोक्रेसी, बुढाबुढी तन्त्र भनिन्छ। त्यो बुढाबुढी तन्त्र चाहिँ दिमागी बुढाबुढीपन हो, जसले यही संसदीय व्यवस्था मानिरहन्छ। हामीले अहिले यति बेला दुर्गा प्रसाईज्यूको विषयमा अहिले उहाँको व्यक्तिगत रूपमा जे स्थिति छ त्यो एउटा अवस्था हो। कुनै पनि साथीहरू अलिकति पनि उहाँलाई अझै म्याद थपिएछ भने पनि किञ्चित विचलित नहुनुहोला, किनकि उहाँ ठगीको मुद्दामा म्याद थपिएको होइन, किनकि उहाँ नेपालीलाई शरणार्थी बनाएर बेचेको मुद्दामा म्याद थपिएको होइन, किनकि उहाँ हत्याको मुद्दामा म्याद थपिएको होइन, किनकि उहाँ बलात्कारको मुद्दामा म्याद थपिएको होइन, भ्रष्टाचारको मुद्दामा म्याद थपिएको होइन। उहाँ नेपाल र नेपालीका लागि यो व्यवस्था अन्त्य गर्ने अभियानका लागि उहाँलाई खासमा षड्यन्त्र, खासमा प्रतिशोध पूर्ण म्याद थपिएको चाहिँ उहाँको मुद्दामा हो। नेपालमा जेलमा त भगवान कृष्ण पनि जन्मिनु भएको हो त, होइन र? केही फरक पर्दैन। अर्को, उहाँलाई World Medical Doctors Association Declaration 1975 को विरुद्धमा, जसलाई नेपाल सरकारले पनि स्वीकार गरेको छ, त्यो चाहिँ विभेदको सगरमाथा भनेको, अन्यायको सगरमाथा भनेको, असमानताको पहाड भनेको। त्यही गजलमा मुद्दा परेपछि नेपाली गजल सम्राट मनुव राजाकीज्यूले गोर्खापत्रमै लेख्नुभयो, गजल शृङ्गारिक मात्रै हुन्छ होला, प्रेमको मात्रै हुन्छ होला भनेको राजनीतिक पनि हुँदो रहेछ, मेरो दम्ब कुण्ठित भयो भनेर लेख्नु भएको छ। मेरो गजल सङ्ग्रहमै छ त्यो, यहाँहरूले गुगलमा पनि हेर्न सक्नुहुन्छ। अहिले चेतनाको दियो बाल्ने एउटा मान्छे छ, दुर्गा प्रसाई। अब अरू धेरै कुरा होइन नि, आफ्नो जीवनभरिको एक छाक भातको पनि आधा पेट पनि आफ्नै परिश्रम परेको पैसाबाट नखाने को हो भन्दा त्यो नेता हो, राजनीतिक दलको नेता। अब यिनले हरेक साँझ घरमा पाक्ने सब्जी कुन पैसाले किनेको भनेर सोधौँ, न पेसा छ, न अलिकति एउटा कविता लेख्ने, एउटा क्लासमा गएर पढाउने, न रोयल्टी प्राप्त गर्ने केही छ, न यिनका बाउबाजेको सम्पत्ति धेरै थियो, धेरै हुँदा पनि केही नगरी बस्दा घटेको घटै जानुपर्ने, बिजनेसम्यानको भन्दा बढेको बढै छ, यत्रो कसरी बढ्यो अचम्म छ। अब यिनैले बिरामी हुँदाखेरि एक रुपियाँ पनि गोजीबाट निकाल्दैनन्। र अहिले यो बिचमा हामीले सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेका छौँ। अहिलेको राष्ट्रपति समक्ष जो अटेरी छन्, अदालतको म्याद पाएर पनि जवाफ नदिइबसेका छन्, यी लगायतले 10 अर्ब 41 करोड रुपियाँ आफ्नो निजी स्वास्थ्यमा राज्यकोषबाट लुटेर खर्च गरे। हेर्नुहोस्, यो बिचमा 10 अर्ब 41 करोड। म र राधिका चम्लागाई दुईजना अधिवक्ताले त्यो रिट दायर गरेका छौँ। अब उहाँहरूले यो 10 अर्ब 41 करोड खर्च गरेको बिचमा जीवनजल र सिटामोल खान नपाएर त्यो झाडा पखालाको याममा कति मान्छे मरे डेटा हेर्नुहोस्, 9834जना मान्छे मरे। त्यो 9834जना मान्छे अकालमा मरेका होइनन्, यी नेताले तिनको हत्या गरेका हुन्। यिनीहरूलाई हत्याको आरोपमा पक्राउ गर्नुपर्छ। यो जेनोसाइड हो, जाति मात्र होइन, वर्ग हत्या हो यो। त्यो वर्गको हत्या गरेका छन्। जबकि कानुनले प्रष्ट स्वास्थ्य सेवा ऐनले भनेको छ कि भिआइपीको नाममा निजी उपचारको यसरी राज्यले खर्च बेहोर्न मिल्दैन भनेर। अझ 3 जनालाई भात खुवाउन लिएर जान्छन् बाहिर। अब नाम लिन पनि अप्ठ्यारो लाग्छ। वर्तमान राष्ट्रपतिज्यूको सासूज्यूको खर्च गर्नुभयो, गोपालमान श्रेष्ठज्यूले गर्नुभयो, ससुरालीका सालीहरूका ब्रेस्टको उपचार गर्ने खर्च राज्य कोषबाट लिए, सबै डेटा राखिदिएको छ सर्वोच्चमा। यसरी 10 अर्ब 41 करोड उहाँले खर्च गरिरहँदा सामान्य किसानले भैँसी लोनमा किनेर त्यो भैँसीको दुध बेचेर, भैँसीको दुधलाई घिउ बनाएर घिउ बेचेर छोराछोरीको स्कुल फी तिरौँला भनेर किनेको भैँसी भिरबाट लडेर मर्यो भने त्यो ऋण मिना हुँदैन, तर विनोद चौधरीहरूको करोडौँ ऋण मिना हुन्छ। यो किसानहरूको ऋण मिना होस् यति न भनेको हो। तपाईँले स्वास्थ्य उपचारमा 10 अर्ब 41 करोड लिए जस्तो होइन, सामान्य किसानका ऋण मिना गरिदेऊ यति न भनेको हो। भनिदिने कोही छैन। जब एउटाले भन्छ ओहो यो त चेतनाको बिगुल फुकिने भइयो, अब खतरा छ हामीलाई, अनि रिसाउन थाल्छन्, अनि बरबराउन थाल्छन्। अहिले उहाँहरूको रिस बाहेक केही पनि होइन, एउटा अर्को नसा हो। यो रिसले के प्रतीत हुन्छ भने जब मान्छे रिसाउँछ तपाईँ बुझ्नुहोस् उसले हार्यो, यो कन्फर्म हो। सत्ता रिसाएको छ अहिले, उसले हार्यो, ढुक्क हुनुहोस्। किनकि तपाईँको सामान्य घरमा वा कुनै पसल खोल्नु भएको छ, पसलमा सहयोगी साथीहरू कोही हुनुहुन्छ, तपाईँले जागिर दिनुभएको भने ल बाबु यो यहाँ बढाएर वा यो काम गर भनेर भन्नुभयो भने उसले तपाईँलाई टेरेन भने तपाईँलाई रिस उठ्छ। त्यो टेरेन भन्ने रिस उठ्छ किनभने तपाईँलाई हारेको महसुस हुन्छ। मलाई नटेर्ने, म त मालिक हो नि भन्ने लाग्छ। जब तपाईँलाई हारको महसुस हुन्छ अनि तपाईँ रिसाउनुहुन्छ। तपाईँ नरिसाए पनि तपाईँ मालिकै हो नि, होइन र? उसलाई म तँलाई जागिरबाट निकाल्न सक्छु भनेर भनिरहनु पर्छ र? मोडर्न म्यानेजरियल कपासिटीको प्रिन्सिपल भनेको मान्छेलाई जागिरबाट हटाएर काम लगाउने होइन, भएको मान्छेबाट काम लिन सक्ने क्षमता चाहिँ व्यवस्थापकीय क्षमता हो। शासन गर्ने भनेको चेतनाको कुरा गर्दा चेतना रूपी ज्ञानका आँखामा राता ताता झिरहरू उनेर सेकुवा पोले जस्तो यिनले सपना देखेका छन्, तर त्यो पोलिनेवाला छैन। अब यति नै बेला चाइना गएर फर्किँदै गर्दा चाइनाबाट सिक्नुपर्ने एकै नम्बरमा पहिलो कुरा के हो? मृत्युदण्ड हो। चाइनाबाट सिकेर आउनुपर्ने, सिक्नुपर्ने छ भने मृत्युदण्ड, भ्रष्टाचारीलाई मृत्युदण्ड। किनकि मृत्युदण्ड दिँदा पनि अपराध त भइरहन्छ नि, अपराध भएका छन् नि मृत्युदण्ड भएका देशमा, अनि मानवाधिकार छैन पनि भनेको सुनिन्छ। तिनका मानवाधिकार अमेरिकामा छैन, तिनका मानवाधिकार जापानमा छैन, इन्डियामा छैन, त्यहाँ पनि होला नि। अनि हामीलाई सिकाउने मानवाधिकार के हुन्छ? हामी त हतियारको पूजा गर्ने जातिहरू हौँ। दसैँभरि नौरथामा हामी हतियार उद्याएर पूजा गर्छौँ अन्यायलाई काट्नका लागि। हाम्रो जाति नै अन्यायलाई वध गर्ने हो, माफी दिइराख्ने होइन। माफीको बेग्लै क्याटेगोरी हुन्छ। पञ्चायतकालको मुलुकी ऐनको दण्ड सजायको महलको 55 देखि 58 नम्बर महलसम्म मृत्युदण्ड पाएको अन्तिम मितिले 15 दिनभित्र खोलाको किनारमा वा जङ्गलमा लगी गोली हानी वा झुन्ड्याई मारिदिनुपर्छ। लेखेको वाक्य हामी फेरि फर्काउन चाहन्छौँ, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूका स्वभाव भयो। कस्तो भने नेता चाहिँ हो भने दलको त्यसलाई कानुन नलाग्ने त विशेष अदालतले फैसलै गर्यो। ललिता निवासको मुद्दामा नेताको त पेसै भ्रष्टाचार गरेर खाने हो, नेताको पेसा धरापमा पार्ने, नेतालाई मुद्दा हालेर कर्मचारीलाई मात्रै हाल्नुपर्छ भन्ने लेखो फैसलामा। हेर्नुहोस् ललिता निवासको फैसला। अब त्यो फैसला गर्नेवालाहरू चाहिँ फेरि सर्वोच्चकै 3 जना प्रधान न्यायाधीश भइसकेका मान्छे, हाम्रो रेग्मीज्यू, खिलराज रेग्मीज्यू, रायमाझीज्यू, मिनबहादुर, अर्को हाम्रो अनुपराज शर्माज्यू, अनि नेपाली मिडियाले बडा ठुलो बनाएर देखाइरहेको बलराम केसीज्यू श्रीमान, अर्को राजेन्द्र प्रसाद कोइरालाज्यू। मिडियाको पनि अचम्म छ फेरि। भ्रष्टाचार विरोधी त एकै नम्बरमा सूर्यनाथ उपाध्यायज्यू हो भनेर ल्याएर पुरा इन्टरभ्यू लिइरहन्थे। यहाँहरू पनि हुनुहुन्थ्यो होला कतिपय। एउटा कार्यक्रममा मैले सोधेको थिएँ यसरी नै, तपाईँले व्यक्तिको नाममा लगेको जमिन सरकारका नाममा ल्याउनलाई छोडेर किन तामेलेमा राख्नुभयो मुद्दा भनेर सोद्धा व्यक्तिको नाममा गइसकेको देखियो, त्यही भएर नल्याएको अरे। हेर्नु चाहिँ सरकारी जमिन। मिडिया फेरि खोज्दैन कसको पृष्ठभूमि के हो, जो धर्म सक्न आएको छ, संस्कृति सक्न आएको छ, इतिहास सक्न आएको छ, उसैलाई पटक पटक अध्ययनहीनताका कारण यही हो विकल्प भनेर भन्छ। फेरि गाली चाहिँ एकजना दुर्गा प्रसाईज्यूले बोल्नु हुँदाखेरि कहिलेकाहीँ चाहिँ आक्रोशमा आएर बोलेको कुरा कतिलाई चित्त नबुझ्ला। संयमतापूर्वक, धैर्यपूर्वक, विनयशीलतापूर्वक बोल्ने भन्ने कुरा छ नि। आमाको गर्भदेखि नै अन्याय भोगेर आएको वर्गले नि त्यस्तो विनय नम्र भन्ने जान्दैन, ऊ आक्रोशितै हुन्छ, ऊ तपाईँको एग्रेसिभै हुन्छ। तिम्रा जस्ता चाहिँ विदेशीका दलाल बनेर अनि सुख सयलमा हुर्किएर आएको हो र क्रान्तिकारी देशभक्त नागरिकहरू, त्यसैले ऊ आक्रोशित हुन्छ, अझ आक्रोशित हुन्छ। तर कन्टेन्ट के छ भनिएको कुरा हेर्नु पर्यो। त्यसमा चाइनाको सुप्रिमो नेपाल आउँदा उसले उत्सर्जन गरेको कार्बन मोनोक्साइडको नेपालीहरूलाई क्षतिपूर्ति दिनुपर्छ भनेर हामीले वार्षिक 2 अर्ब रुपियाँ मागेर माग राख्दै चाहिँ प्ले कार्ड देखाउँदाखेरि हामीलाई पक्राउ गरियो। तर अस्ति अमेरिका पुगेर केपी ओलीज्यूले त्यही भन्नुभयो। त्यसो गर्दा यहाँ मिडियाले ठुल्ठुला समाचार बनाए, कुरो त्यही थियो है। के भनौँ भनेर हेर्छ मिडिया कि कसले भन्यो भनेर हेर्छ, के भन्दैछ भन्ने हेर्नुपर्ने होला नि त। यो फेरि मैले सबै मिडियालाई भनेको होइन, देशभक्त मिडिया त यहाँ हुनुहुन्छ। अब केही आम सञ्चार भनिएका, मूलधारका भनिएका सञ्चारकर्मीहरूको कामै सत्य समाचार लुकाउने मात्रै छ, फेरि उहाँहरूको कामै त्यही छ, हेर्नु, ब्ल्याकआउट गर्ने जहिले पनि। अघि 12 भाइ भन्दै हुन्थ्यो, 12 भाइ होइन 13 भाइ हो। एक भाइले पहिला लुकाएकै हो, पछि राजीनामा दिने बेला मात्रै आफूले पहिला ब्ल्याकमेलिङ गर्न राखेको समाचार तपाईँको माइतीघर मण्डलामा यस्तो भएको थियो नि, मसँग फोटो भिडियो छ भनेर देखाएकै हो नि, होइन? म चाहिँ सत्य बोल्ने मान्छे हो, सिधा सिधा। तर ती मान्छेहरूले पनि गरेको राम्रा कामको जहिले समर्थन गरेको छु नि। त्यस कारण जनताको बिचमा ढिलो बढ्ला समस्या छैन। 3 महिनामा फलिहाल्ने मकैको घोगो जन्माएर मरिहाल्ने मकैको बोट जस्तो होइन। 3 वर्षमा पनि एउटा सालको रुख कस्तो हुन्छ, कत्रो हुन्छ। हामी देशभक्त नागरिकहरूको आन्दोलन सालको रुख हो, यो परिपक्व बनेर आउँछ, बिस्तारै आउँछ। कतिपयले भन्नुहुन्छ तपाईँहरू मिल्दै मिल्नुहुन्न, किन नमिल्नु भएको? आज बिहान पनि एउटा फोन आएको थियो बुटवलतिरबाट, तपाईँहरू मिल्नुहुन्न, तपाईँहरूकै विरुद्ध आन्दोलन गर्नु पर्ला जस्तो छ भनेर। जनताको पुरा चाहना छ, नमिलेको होइन। हो के भने यो देशमा मिल्नै नहुनेहरू चाहिँ मिलेका मिलै गरेर देश बिग्रियो, मिल्नै पर्ने चाहिँ मिलिरहेको छैन। अब हो के भने जसलाई नमिलिकन छाक टर्दैन ऊ मिल्न बाध्य छ, जो इमान्दारिताको कमाई खान्छ ऊ पहिला विचार मिलाउँछ। त्यसैले हामीले वैचारिकीको दार्शनिकीको कुरा गरेका छौँ। केही प्राविधिक कुराहरू हुन सक्लान्, सामान्य हो, तर हामी अरूहरू पनि सबैलाई जो देशभक्तहरू हुनुहुन्छ एउटा महाअभियानमा सँगसँगै सामेल हुनका लागि आह्वान गर्छौँ। म पनि आह्वान गर्छु। हामीले चाइनाकै प्रसङ्गमा अहिले केपी ओलीज्यू चाइना जाँदा चुच्चे नक्सा मिचेर चाइनाले निकालेको नक्साको बारेमा यहाँलाई थाहा होला, त्यो बारेमा बोल्नुभयो, छिसिक्क नबोली अब फर्किँदै हुनुहुन्छ।
बरु उहाँहरूले के भिख माग्नुभयो भने फेरि पनि चुनावमा त्यहाँ जित्नका लागि एउटा डडेलधुरामा एउटा झापामा स्टेडियम बनाउनका लागि पैसा देऊ भनेर भन्नुभयो। लेटेस्ट न्युज थाहा पाउनुभयो होला हिजोको, होइन? अन्तिम भिख त्यो थियो उहाँहरूले माग्नु भएको। अब होइन, उहाँलाई के को लोभ भन्छन् मान्छेहरू। अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वासिङटन, जसले जीवनभरि एक रुपियाँ पनि नलिकन काम गर्नुभयो पारिश्रमिक, तर भित्रभित्रै सात पुस्तालाई थुपारिरहेको कसैलाई थाहा भएन। एउटा दोस्रो कुरा, जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न उहाँलाई मन छ भन्ने कुरो उहाँले त्यति बेला प्रमाणित गर्नुभयो जति बेला उहाँ कार्यक्रम बनाएर बेहोस हुन जानुभयो वीर हस्पिटलमा। उहाँलाई थाहा थियो मलाई यति बेला एनेस्थेसिया दिन्छ भन्ने कुरो। एउटा बहालवाला प्रधानमन्त्रीले कार्यक्रम बनाएर योजना बनाएर बेहोस हुन जान मिल्छ कि मिल्दैन? जाने हो भने कार्यवाहक नदिकन जान मिल्छ? मिल्दैन नि। त्यो अन्तिम सास पनि प्रधानमन्त्रीकै कुर्सीमा फेर्न योभन्दा ठुलो लोभ के हुन्छ संसारमा? केही हुन्छ? अब यस्ता लोभी पापीहरूको शासनले प्रष्टै देखिन्छ अहिले नेपालमा जे व्यवस्था छ यो व्यवस्थालाई यहाँ कतिपय राजनीति शास्त्रका पनि विद्यार्थी साथीहरू हुनुहुन्छ होला, साथी साथीको चाहिँ चल्छ, यसलाई साथीवाद भन्छ, नेपोटिजम इङ्ग्लिसमा। एउटा साथीलाई एउटा सिट छोडिदिने अनि आफ्नो लागि अर्कोतिर सिट सुरक्षित गर्ने, अहिले त्यस्तै भएको छ। हेर्नुहोस्, उपनिर्वाचनको सवालमा पनि हामीलाई थाहा छैन, भएको त्यस्तै छ। यो मुलुकमा अहिले जे व्यवस्था चलिरहेछ, छोटकरीमा भन्छु, यसलाई संसारभरिको राजनीति शास्त्रमा क्लेप्टोक्रेसी भनेर पढाइ हुन्छ। क्लेप्टोक्रेसीलाई नेपालीमा चोरतन्त्र भनिन्छ। अहिले चोरतन्त्र चलिरहेछ हामी कहाँ। सम्पत्ति जोसँग छ त्यो सम्पत्ति हुनेवालाका लागि सबै थोक छ, न्याय कानुन इत्यादि। यसलाई भनिन्छ प्लुटोक्रेसी, धनतन्त्र अहिले नेपालमा चलिरहेको छ। र जम्मा जम्मी भन्ने हो भने नेपालमा अहिले चलिरहेको यो व्यवस्थालाई जिरिन्टोक्रेसी, बुढाबुढी तन्त्र भनिन्छ। त्यो बुढाबुढी तन्त्र चाहिँ दिमागी बुढाबुढीपन हो, जसले यही संसदीय व्यवस्था मानिरहन्छ। हामीले अहिले यति बेला दुर्गा प्रसाईज्यूको विषयमा अहिले उहाँको व्यक्तिगत रूपमा जे स्थिति छ त्यो एउटा अवस्था हो। कुनै पनि साथीहरू अलिकति पनि उहाँलाई अझै म्याद थपिएछ भने पनि किञ्चित विचलित नहुनुहोला, किनकि उहाँ ठगीको मुद्दामा म्याद थपिएको होइन, किनकि उहाँ नेपालीलाई शरणार्थी बनाएर बेचेको मुद्दामा म्याद थपिएको होइन, किनकि उहाँ हत्याको मुद्दामा म्याद थपिएको होइन, किनकि उहाँ बलात्कारको मुद्दामा म्याद थपिएको होइन, भ्रष्टाचारको मुद्दामा म्याद थपिएको होइन। उहाँ नेपाल र नेपालीका लागि यो व्यवस्था अन्त्य गर्ने अभियानका लागि उहाँलाई खासमा षड्यन्त्र, खासमा प्रतिशोध पूर्ण म्याद थपिएको चाहिँ उहाँको मुद्दामा हो। नेपालमा जेलमा त भगवान कृष्ण पनि जन्मिनु भएको हो त, होइन र? केही फरक पर्दैन। अर्को, उहाँलाई World Medical Doctors Association Declaration 1975 को विरुद्धमा, जसलाई नेपाल सरकारले पनि स्वीकार गरेको छ,